अत्यन्त एउटा विषम अवस्थामा गुज्रिरहेका छौँ। तपाईँ हाम्रो जीवनकालमा मात्र होइन, हाम्रा पुर्खौँ पुर्खासम्मले यो कोरोना महामारीका कारण यसरी 3 महिनासम्म लकडाउन भएर बस्नु परेको अवस्था हामीले देखेका थिएनौँ। यो लकडाउनको कारणले गर्दा आज हाम्रा रोजगारी गुमेका छन्, उद्योग धन्दा व्यवसायहरू ठप्प छन्, पर्यटनहरू ठप्प छन् र लाखौँ लाख हाम्रा विदेशका दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्केर फेरि यहाँ पनि कोही भोकैले मरेका छन्, मलर सदाहरू, सूर्यबहादुर तामाङहरू यस्तो अवस्थामा। तर हामीले देखेका छौँ हाम्रा देशका प्रधानमन्त्री कहिले कुनै पार्टी फुटाउने विधेयक ल्याउनुहुन्छ, कहिले बेसुरसँग प्रतिनिधि सभा, देशको सबभन्दा ठुलो प्रतिनिधि सभामा बेसुरे राग अलापेर त्यत्रो महामारीको कहरलाई आछुँ साछुँ गरेर उडाइदिउँ, बेसार पानी खाएर उडाइदिउँ जस्ता बेतुकका कुरा गरेर जग हँसाउनुहुन्छ। कहिले देशको प्रधानमन्त्री आफै मलाई कुनै देशको राजदूतले षड्यन्त्र गर्दैछ भन्नुहुन्छ। त्यसो हो भने उहाँ के हेरेर बसिरहनु भएको छ? त्यो राजदूतलाई बोलाएर किन उहाँले स्पष्ट लिनुहुन्न, किन तुरन्त देश निकाला गर्न सक्नुहुन्न?
जनसागर अनि आजको सभा वास्तवमा हजुरको तर्फबाट चाहिँ उद्देश्य अलिकति बुझ्ने भाषामा भन्नुहोस्।
अब यो मुख्य के हो भन्दाखेरि आजको युगमा कसैलाई लिङ्गको आधारमा, रङ्गको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा, संस्कृतिको आधारमा विभेद गर्न पाइँदैन। विभेद गर्नु भनेको चाहिँ के हो भने चाहिँ मानवता विरोधी अपराध हो भनेर अन्तर्राष्ट्रिय मानवीय कानुनहरूले पनि उल्लेख गरिसकेको छ। र महिला सम्बन्धित विभेद उन्मूलन गर्ने अन्तर्राष्ट्रिय महासन्धिमा पनि नेपालले हस्ताक्षर गरिसकेको कि कुनै पनि बहानामा, कुनै पनि ठाउँमा, कुनै पनि अवस्थामा पुरुष र महिलाका बिचमा विभेद गरिने छैन भन्ने कुरा। र नेपालको नागरिकता वितरणको प्रक्रियामा चाहिँ के भन्दाखेरि जब राज्य व्यवस्था समितिमा विधेयक आयो अनि त्यसमा चाहिँ के छ भन्दाखेरि कुनै पनि विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेमा 7 वर्ष चाहिँ के छ भन्दाखेरि पछि, त्यो पनि निरन्तर 7 वर्ष बसेपछि मात्र नागरिकता दिने प्रावधान चाहिँ के हो भन्दाखेरि गलत हो है।
के चाहिँ सही हो?
त्यो के हो भन्दाखेरि कमसेकम अहिलेसम्म चलिआएको त्यही प्रचलनलाई अगाडि बढाए हुन्थ्यो। योभन्दा अगाडिका कानुन ऐनहरू संविधानहरू त उहाँहरूले नै बनाएको हो, त्यसैलाई निरन्तरता दिनु। र दोस्रो, महिला र पुरुषको बिचमा कुनै बहानामा विभेद नगर्नु। तेस्रो भनेको के हो भने नेपाल सरकार र त्यो बेलामा जमानामा तपाईँको चाहिँ के अरे ब्रिटिस र चाहिँ इन्डिया त्रिपार्टिक ट्रिटी, तीन पक्षीय सम्झौताको आधारमा चाहिँ के छ भन्दाखेरि गोर्खा भर्तीमा जाने नेपाली नागरिकता देखाएर, तर त्यो नागरिकता चाहिँ निरन्तर नराख्नु, निरन्तर नरहनु र तिनीहरूको सन्तानलाई चाहिँ नागरिकता नदिनु जस्तो कार्य चाहिँ के छ भन्दाखेरि गलत हो। र यो सँगसँगै चाहिँ के भन्दाखेरि जुन यौनिक अल्पसङ्ख्यकहरू छन् उहाँहरूलाई चाहिँ के छ भने नागरिकता दिँदा नदिने प्रावधान नराखिनु, राखिए पनि चाहिँ के छ भन्दाखेरि चाहिँ फिजिकल टेस्ट गरेर मात्रै राख्ने भनेको कुरा अपमानजनक कुरा हो। आफ्नै नागरिकलाई नागरिकता दिनलाई मानसिक, शारीरिक र नैतिक रूपले अपमान गर्ने कार्य चाहिँ के छ भन्दाखेरि अत्यन्त आपत्तिजनक भएको हुनाले यी सब कुराहरू सच्याऊ, नेपाली नागरिकताबाट नेपाली नागरिकलाई वञ्चित गर्ने कार्य बन्द गर र चाहिँ के भन्दाखेरि यो विभेदलाई अन्त्य गरौँ। र यसका सँगसँगै चाहिँ के छ भन्दाखेरि संवैधानिक व्यवस्थाहरू गलत छन्, त्यसलाई सच्याउँ र जनताका अधिकार अब चाहे ती मधेसका हुन्, चाहे हिमालका हुन्, पहाडका हुन्, सबैलाई राज्यले समानताको व्यवहार गर्नुपर्दछ। नेपाल बहुभाषिक बहुसांस्कृतिक देश हो। बहुसांस्कृतिक वाद र ती विविधतालाई मान्यता दिने गरी अगाडि बढ्नुपर्छ। यसले नै राष्ट्रिय एकतालाई दह्रो बनाउँछ र मुलुकलाई
अध्यक्षज्यू, यो सरकारले ल्याएको प्रस्ताव तपाईँलाई स्वीकार्य भएन, विकल्प के त?
होइन। यो सरकारले ल्याएको त्यो अरू प्रस्ताव भन्दा पनि हामी खास गरिकन जुन महिलाको सन्दर्भ जोडिएको छ त्यो चाहिँ के हो भन्दाखेरि अहिलेसम्म कायम रहेकै र विगतमा रहेका ऐनहरूकै प्रावधानले अगाडि बढे पनि हुन्छ भन्ने छ।
हो।
त्यो
परिवर्तन गरिएको भन्नुहुन्छ त उहाँहरूले सबैको उत्थानका लागि।
होइन, सबै कुरा परिवर्तन होइन। यो के हो भन्दाखेरि परिवर्तन होइन, यो विभेद गरिएको।
कसरी विवेक,
किन विभेद? लैङ्गिक असमानता गर्नु विभेद होइन। महिला र पुरुषको 21औं शताब्दीमा फरक फरक अधिकार, पुरुषले बढी अधिकार, महिला अधिकार भिन्न राख्न पाइन्छ।
के कुरा चाहिँ अधिकार भएन महिलालाई?
नागरिकतामा समानताको अधिकार भएन, लैङ्गिक समानताको हकको उपभोग गर्ने अवस्था रहेन, त्यो अन्त्य हुनुपर्छ।
अब आज एक दिन त सडकमा आउनुभयो होइन, अब यो आजबाट सकिन्छ कि निरन्तर जारी रहन्छ?
अब यो के हो भन्दाखेरि यो एउटा अभ्यास हो, यो एउटा सङ्केत मात्र हो।
हजुर।
आउने दिनमा जातीय विभेद होस् या लैङ्गिक विभेद होस् या भाषाका आधारमा विभेद होस् या धर्मका आधारमा विभेद होस्, विभेद र असमानता रहिरह्यो भने यो मुलुकमा ठुल्ठुला विद्रोहहरू हुन्छ।
नागरिकताका विषय नै हजुर अन्तिममा मधेसी महिलालाई नै विशेष उत्थानका लागि यो गरिएको भन्छ सरकारले, किन त भन्छ?
होइन, सबै अहिले यो कुरा गलत हो। सबै महिलालाई विभेदमा पारिएको, विवाह विदेशमा गर्ने मधेसी मात्रै छैन। पूर्वी पहाडतिर जानु भने सिक्किम, दार्जिलिङ, आसाम, मेघालय क्षेत्रतिर विवाह हुने धेरै छन्, विदेशतिर पनि छन्। पश्चिममा जानु भने नैनीताल, गढवाल, तपाईँको देहरादुन, पिथौरागढ लगायतका ठाउँमा विवाह गर्ने पनि छन्। यहाँ जानु भने युरोप, अमेरिकामा विवाह गर्ने छन्। यो युग भनेको त ग्लोबलाइज युग हो। यो ग्लोबलाइज युगमा हामी बाँचेका छौँ र हाम्रा नागरिकहरूको जनताको चाहना पनि ठुलो छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय विवाह गर्ने प्रचलन जुन नेपालमा रहिआएको छ त्यसले हाम्रो यहाँको चाहिँ के छ भने आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको छ र यो हजारौँ वर्षदेखिको सम्बन्धहरू छ, त्यसलाई तोड्ने अपराध गर्ने काम नगरोस्।
अन्तिममा
ओली सरकार सङ्कीर्ण मानसिकताका साथ अगाडि बढेको उपज हो यो।
सङ्कीर्ण जातीय मानसिकताभन्दा माथि उहाँ उठ्न सक्नु भएको छ। उहाँ एउटा वर्ग, एउटा समुदाय र एउटा आफ्ना आसेपासेका मात्रै प्रधानमन्त्री बन्नुभएको छ।
हस्, thank you.
हजुर, अन्तिममा हजुरको भारतीय चेलीहरूले चाहिँ आएको भनेर सरिता गिरीको नाम त धेरैले विरोध गरे नि, यही कुरा पनि तपाईँलाई चित्त नबुझेको हो?
अन्तिम अघि नै थियो होइन, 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 त्यो हेर्नुहोस् के हो त, त्यो व्यक्तिको कुरा सुन, व्यक्तिको कुरा, सरिता गिरीको कुरा लिनुभयो, तर अहिले प्रधानमन्त्री के अरे मन्त्री भइरहेका भूमि सुधार मन्त्रीको नाम किन लिनुहुन्न?
खास कुरा के हो, के भयो?
होइन, उहाँले बोलेको कुरालाई किन लिनुहुन्न? अर्को चाहिँ पूर्व परराष्ट्र मन्त्रीले बोलेका कुरालाई किन लिनुहुन्न? यी कुराहरू व्यक्तिगत कुराहरू हुन्।
तर संसदमा त हङ्गामा हुन्छ नि त यी कुराले फेरि।
उहाँको ध्यान त्यता गएको हामी देख्दैछौँ। के यसरी देश चल्छ? तपाईँ हाम्रो अगाडि यति ठुला विकराल समस्या छन्। त्यसैले यो एउटा आजको हाम्रो विरोध प्रदर्शन एउटा यो साङ्केतिक मात्रै हो, यो एउटा रिहर्सल मात्रै हो। आगामी दिनमा देश गम्भीर सङ्कटतिर जाँदैछ। वर्तमान प्रधानमन्त्रीद्वारा यो देशका कुनै पनि समस्या समाधान हुने हामी देख्दै छैनौँ र यो नागरिकता समस्या जानी बुझिकन ल्याइएको समस्या हो। के जरुरत थियो अहिले यसलाई विवादमा पार्ने? साथीहरूले भनेको सुने र केही साथीहरूले यो त मधेसको समस्या हो, पहाडियाले किन उठाउनु पर्यो, काठमाडौँमा किन जुलुस गर्नु पर्यो भन्ने पनि सुने। तर साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो एउटा भनाइ छ, मलाई खाने बाघले तिमीलाई पनि खान सक्छ भन्छन्। अहिले जुन गलत नियतका साथ यो विधेयक ल्याइएको छ, यो मधेस अथवा कुनै जातिमाथि केन्द्रित होइन। तपाईँ हामी सबैलाई थाहा छ, नागरिकता भनेको कुनै पनि देश प्रतिको जनताको जुन संलग्नता हुन्छ त्यसको एउटा दसियो, एउटा प्रमाण हो।
ठिकै छ, म समाउँछु, छोड न।
त्यसो भएको हुनाले यो कुनै लिङ्गको आधारमा, जातिको आधारमा नागरिकता दिँदैन।
छाता छाता
व्यक्तिको आधारमा जो देशको एउटा नागरिक हुन्छ त्यसलाई नागरिकता दिने हो।
तपाईँ अघि बस्नु न
या महिला या पुरुष या तेस्रो लिङ्गी भनेर मधेसी या जनजाति या खस आर्य भनेर नागरिकता दिने विषय होइन।
भाइ, छेकियो क्या यार?
यो त देशको नागरिकको अधिकार र कर्तव्य सुनिश्चित गर्ने एउटा प्रमाणपत्र हो। त्यसो भएको हुनाले यो मधेसको मात्र प्रश्न होइन, यो सबै नेपालीहरूको साझा प्रश्न हो। अब म यसमा धेरै जान चाहन्न। के समस्या छ त? के समस्या यसमा पर्यो भने नागरिकतामा विभेद गरिनु हुँदैन।
महिला र पुरुष या तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक उनीहरू सबैलाई एउटै आधारमा एउटै मान्यतामा नागरिकता दिनुपर्छ भन्ने एउटा आम सिद्धान्त हो। हाम्रो संविधानको पनि जो मौलिक अधिकारहरू छन्, जुन हाम्रो धारा 17 ले स्वतन्त्रताको अधिकार भन्छ, सबैलाई बराबरीको कुरा गरेको छ, लैङ्गिक विभेद गर्नुहुन्न भनेको छ। धारा 18 मा समानताको कुरा गरेको छ, सबैलाई जाति लिङ्ग क्षेत्र नभनिकन बराबर व्यवहार गर्नुपर्छ भनेको छ। महिलाहरूको निम्ति धारा 38 मा महिलाको हक सबै क्षेत्रमा समान अधिकार भनेको छ। तर यो जुन विधेयक ल्याइएको छ त्यसमा लैङ्गिक रूपमा गम्भीर ढङ्गको असमानताहरू छ। मुख्य हाम्रो आपत्ति त्यसमा हो। यो वैवाहिक अङ्गीकृत नागरिकता भनेको फेरि अलि विशिष्ट प्रकारको नागरिकता पनि हो। हामी सबै नागरिकहरूलाई तुरुन्तै नागरिकता दिनुपर्छ भनिरहेका छैनौँ, त्यो संसारमा कहीँ पनि हुँदैन। यहाँ भ्रम के परेको छ भने वैवाहिक अङ्गीकृत नागरिकता र अरू अङ्गीकृत नागरिकता एउटै हो भन्ने ढङ्गले यहाँ सोचिएको त्यस्तो होइन। वैवाहिक अङ्गीकृत नागरिकताको हकमा चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे तेस्रो लिङ्गी होस्, उनीहरू फरक फरक देशका नागरिकको बिचमा विवाह हुन्छ भने कुनै देशमा तुरुन्तै नागरिकता दिने चलन छ। इरान जस्तो कट्टरपन्थी देशमा पनि विवाह हुने बित्तिकै तुरुन्तै नागरिकता त्यहाँ दिन्छ, चाहे पुरुष होस् चाहे महिला होस्। र कुनै देशहरूमा अलिकति प्रक्रिया पुर्याएर अर्को देशको नागरिकता परित्याग गरेपछि दिने भन्ने हुन्छ। हाम्रो त्यस्तो थियो, कुनै देशमा 2 वर्ष, कुनै देशमा 3 वर्ष यस्ता प्रावधान राखिएको हुन्छ। तर अरू जुन अङ्गीकृत नागरिकता हुन्छ, एउटा देशको नागरिक अर्को देशमा गएर बसेर काम गरेर लामो समयसम्म भने अनि त्यसलाई चाहिँ परीक्षण गरेर भाषा लगायतका पूर्व शर्तहरू राखेर उनीहरूलाई कसैलाई 5 वर्ष, कसैलाई 7 वर्ष, कुनैलाई 10 वर्ष यसरी गर्ने चलन छ। त्यसरी यहाँ प्रश्न सबै प्रकारको अङ्गीकृत नागरिकताको होइन, वैवाहिक अङ्गीकृत नागरिकताको प्रश्न हो। वैवाहिक अङ्गीकृत नागरिकता वैवाहिक सम्बन्धमा बाँधिएर कोही महिला या पुरुष एउटा देश छोडेर अर्को देशमा जान्छ भने त्यो त परिवारको अङ्ग भयो नि। त्यहाँ भावनात्मक एकता हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ सद्भाव हुन्छ। कुनै देशको चाहिँ सिआइडी गर्नको निम्ति विवाह गरेको मान्छे जान्छ, त्यसो छ भने त अन्य कानुनहरू छँदैछन् नि, त्यसले व्यवस्था गरे भइहाल्छ नि। त्यसैले वैवाहिक आधारमा दिने नागरिकता भनेको विशिष्ट प्रकृतिको नागरिकता हो। यसमा अनावश्यक प्रकारका शर्तहरू राख्न आवश्यक हुँदैन। पहिलो हाम्रो भनाइ यो हो। दोस्रो कुरा, हाम्रो संविधानमा नै गल्ती भएको छ। म आफै त्यति बेला सभापति छँदा मैले भनेको थिएँ, महिला र पुरुषलाई अलग अलग प्रावधान राखिनु हुँदैन। हाम्रो संविधानको धारा 11 को 5 र 7 मा महिला या पुरुषलाई नागरिकता दिने जुन व्यवस्था छ, त्यसमा पुरुषको तर्फबाट यदि पुरुषले विदेशी महिला बिहा गरेर ल्याएको सन्तान छ भने त्यसले वंशजको नागरिकता पाउँछ। जस्तै मैले विदेशी महिला विवाह गरेँ र त्यसबाट सन्तान जन्मियो भने त्यो वंशजको नागरिक हुन्छ। तर मेरी छोरीले, मेरी बहिनीले विदेशी नागरिकसँग विवाह गरिन्, यही नेपालमा बसोबास गरिन्, बच्चा यहीँ जन्मियो, यहीँ हुर्क्यो भने ऊ चाहिँ अङ्गीकृत नागरिकता हुन्छ।
समाउ त
यो कहाँको न्याय भयो? एउटै बाबुआमाका सन्तान, एउटाको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउने, अर्कोले वंशजको हुने हुन्छ। हो, यो त्रुटि संविधानमै छ, यसलाई सच्याउनु पर्छ भन्ने हाम्रो माग हो। तर अहिले कानुन बनाउने बेलामा त्यसैलाई यथावत राखेर जुन असमानता काम गरिएको छ त्यो गलत छ। त्यसैले महिला होस् या पुरुष होस्, विदेशी नागरिकसँग विवाह गर्दाखेरि उनीहरूलाई समान प्रकारको व्यवहार गरिनुपर्छ।
टाँसी बस बस
यो हाम्रो दोस्रो हाम्रो चाहिँ भनाइ हो। यसैसँग जोडिएको तेस्रो कुरा, हाम्रो संविधानमा आमा वा बाबुको नामबाट नागरिकता दिने भनेर धारा 11(2) को खमा भनिएको छ।
ओ टाँसी टाउको आयो,
तर त्यसलाई धारा 5 र 7 ले के काटेको छ भने कुनै महिलाकोबाट जन्मेको बच्चा उसको बाबुको पत्ता नलागेसम्म ऊ चाहिँ वंशजको नागरिक हुन्छ भनिएको छ।
बुढो टोपी आयो।
तर त्यही पाँचमा तर भने के भनिएको छ भने तर उसको बाबु विदेशी भनी थाहा लागेमा त्यो वंशजको नागरिकता पनि अङ्गीकृत नागरिकता हुन्छ भनिएको छ। हो, यही प्रावधानलाई टेकेर यही धारा 11 को 5मा जुन तर भनेर लेखिएको छ त्यसैमा टेकेर धारा 11 को 2 खमा आमा वा बुवाको नाउँबाट जुन नागरिकता दिने भनिएको थियो, यहाँका सिडिओहरूले यहाँका अधिकारीहरूले त्यही आधार तेरो बाउले भनेर खोज्छ। सबैको कसैको पनि नागरिकता लिन गयो भने आमाको नाउँबाट अहिलेसम्म बच्चाहरूले नागरिकता नपाउनुको कारण त्यही हो। त्यसैले एका हातले दिए जस्तो अर्को हातले खोसे जस्तो व्यवस्था संविधानमा गरिएको छ, यो हटाइनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो आमाको नाउँबाट निशर्त ढङ्गले छोराछोरीले नागरिकता पाउनु एउटा नैसर्गिक अधिकार हो। हाम्रो संविधानको मौलिक अधिकारले दिएको प्रस्तावना लेखिएको कुरा हो। त्यसैले यसको पनि उल्लङ्घन भएको छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। तर सँगसँगै जुन तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ, साथीहरूले भनिसक्नुभयो, अहिले बनाएको ऐनमा उनीहरूलाई चाहिँ नागरिकता लिँदाखेरि उनीहरूको लैङ्गिकता यौनिकता प्रमाणित गरेर देखाउनु पर्ने। तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? तपाईँ नागरिकता लिन जानुभएको छ, तपाईँलाई सिडिओले त पुरुष हो कि होइनस् नाङ्गेदार पारेर तपाईँलाई खोल्यो भने के गर्नुहुन्छ तपाईँले? कुनै महिलालाई त्यसो गरेर के गर्नुहुन्छ तपाईँले? अनि तेस्रो लिङ्गी भनिने हाम्रा महिला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ मेडिकल सर्टिफिकेट चाहियो भने नाङ्गेधार पार्ने, यही हो समानता, यही हो सम्मान। त्यसैले त्यो बेठिक छ। जो कसैले जसरी हामीले पुरुष भनेर लेख्ने बित्तिकै हाम्रो स्वीकार हुन्छ, महिला भनेर लेख्ने बित्तिकै स्वीकार हुन्छ, हाम्रो संविधान अन्य भनेर लेखिसकेपछि त्यहाँ उसको स्वघोषणाको आधारमा नागरिकता दिनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। र चौथो कुरा, यो हाम्रो ब्रिटिस गोर्खामा जाने साथीहरू कुरा गरिसक्नुभयो। हाम्रा देशका नागरिकहरूलाई, एउटा देशका नागरिकलाई अर्को देशमा सेनामा पठाउने चलन सही होइन। तर विविध कारणवश चाहिँ अरू विदेशी सेनामा जाने, ब्रिटिस सेनामा जाने, सिङ्गापुर र ब्रुनाईतिर जाने जुन एउटा चलन भयो, त्यो कारणले गर्दा उनीहरूले विदेशमा गएर काम गरेर धेरै वर्ष बसिसकेपछि त्यहाँको ऐनअनुसार उनीहरूले नागरिकता पाउँछन्। तर हाम्रो आफ्नै नागरिकलाई विदेशमा चाहिँ हामीले पठाउने, तर उहाँको सरकारले उनीहरूलाई नागरिकता दियो भने अनि हाम्रो ऐनले के भन्छ भने दोहोरो नागरिकता पाइँदैन भनेर हाम्रो आफ्नै नागरिक विदेशमा पठाउने, तर विदेशीले उसलाई नागरिकता दियो भने हाम्रो नागरिकको नागरिकता हामीले खारेज गर्छौँ, यस्तो पनि कहीँ हुन्छ। अनि त्यसले के भएको छ, त्यसको परिणाम के भयो? अहिले हाम्रा जुन लाउरे दाजुभाइ दिदीबहिनी भन्छौँ हामीले, उहाँले हाम्रो नागरिकता खोसेपछि खास गरी हेर्नु हो भने पोखरा, धरान लगायतका थुप्रै ठाउँहरूतिर उहाँहरूले आफ्ना करोडौँको सम्पत्ति बेचेर यो गरिब देशबाट हाम्रा लाउरे दाईहरू चाहिँ विदेशतिर जान बाध्य भइराख्नु भएको छ। जबकि यति बेला हामीले विदेश गएका हाम्रा मान्छेले स्वदेशमा ल्याउनु पर्थ्यो, विदेशतिर हामीले पठाइरहेका छौँ। यसले कसलाई फाइदा भयो, कसलाई घाटा भयो, प्रश्न यो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकताको मात्र प्रश्न होइन। अहिले विकास र समृद्धिका ठुला गफ फ्याँकिएको छ। इतिहासले के भन्छ भने मान्छे जति चलायमान हुन्छ, जति अन्तर्घुलन हुन्छ, जति अन्तर्जातीय विवाह हुन्छ, त्यति नै उसको नस्ल सुधार हुन्छ। मान्छे चलाक हुँदै जान्छ, ऊ बाठो हुन्छ र उसले विकास गर्छ। संसारको नियम यो हो। तर जुन देशमा आफ्नै एकल जातीय आधारमा त्यो मात्र शुद्ध नस्ल मात्रै राख्छु भन्ने नस्लवादी चिन्तन राखेर नस्लीय राष्ट्रियताको प्रवर्धन गरिन्छ, ती देश आज संसारमा सबभन्दा गरिब छन्। सबभन्दा धनी देश हेर्नुहोस्, Canada, America, Australia, New Zealand, त्यहाँ उनीहरूले नस्लीय आधारमा होइन, एउटा नागरिकको आधारमा नागरिकता दिन्छन् र विभिन्न बहुराष्ट्रियताहरूलाई उनीहरूले चाहिँ स्वागत गर्छन्। ती देशहरू विकास भएका छन्। र तपाईँ आफै सोच्नुहोस्, अहिले मैले भन्दै थिएँ भारतको मात्रै प्रश्न जुन भनिएको छ नि सत्य होइन। अहिले नेपालीहरू संसारकै 170 देशमा छन्। 60 लाखभन्दा बढी हाम्रा युवाहरू 170 भन्दा बढी देशमा छन्। त्यहाँ गएर हाम्रा छोरीहरूले, हाम्रा छोराहरूले ती विवाह गरेका छन्। अब तपाईँले यही ऐन बनाइदिनु भयो भने हाम्रा ती पढे लेखेका हाम्रा छोराछोरीहरू अनि यहाँ आउन सक्ने कुरा त भएन। छोरा आउँ भने उसकी श्रीमती अमेरिकाकी छन्, बेलायतकी छन्, पढे लेखेकी छन्, यहाँ नागरिक दोस्रो दर्जाको नागरिक हुन को अमेरिकाकी तपाईँ अब हाम्रा छोराका चाहिँ श्रीमतीहरू यहाँ आउँछन् भन्नुहोस् त, यहाँ अपलित हुन आउँछन्, उहाँ बराबरको अधिकार पाएछन्। दोस्रो दर्जाको नागरिक हुन एउटा अमेरिकी, एउटा बेलायतको मान्छे हाम्रो बुहारी भएर यहाँ आउँछन्। अनि हाम्रा छोरीहरूको त कुरै छोडिदियौँ, हामी जन्मने बित्तिकैदेखि अर्काको घरमा जाने जात भनेर हामीले छोरीलाई अवहेलना गरेका छौँ। त्यो हो, हाम्रा छोरीहरू पढे लेखेका छन् र उनीहरू विदेशमा गएर विवाह गरे र उनको श्रीमान नेपालमा आएर बस्छन्, उनको सन्तानी जन्मिन्छ भने उनलाई हामीले नागरिकता किन नदिने? हामीले त्यो नदिँदा के भयो? छोरीको श्रीमान त आएन आएन, हाम्रा पढे लेखेका छोरीहरू पनि विदेशतिर जान बाध्य भए। यसले फाइदा कसलाई भयो? त्यसले देशलाई यो बनाउने उपाय होइन, यो देशलाई झन् कङ्गाल पार्ने र कथित एउटा अन्ध राष्ट्रवादको नाउँमा, नस्लीय राष्ट्रवादको नाउँमा आफ्नै पढे लेखेका युवा युवतीलाई विदेश पठाउने जुन दुष्कर्म भइरहेको छ त्यो तपाईँ हामीले खबरदारी गर्नै पर्छ। अझै ठुलो पाखण्ड के छ भने यिनै कानुन बनाउनेहरू, यहाँका प्रशासकहरू, यहाँका नेताहरू, उनको घर परिवारको छोराछोरी सोध्नुहोस् त, तिनका सबैका छोराछोरीहरू विदेशमा छन्। कुनै एउटा सचिवलाई सोध्नुहोस् तपाईँको छोराछोरी के छन्, उनले बडो छाती फुकाएर भन्छन् मेरो छोरी एउटा अमेरिकामा छ, अर्को अस्ट्रेलियामा छ, छोरी क्यानाडामा बस्ने, अनि यहाँबाट रिटायर भएपछि म पनि उतै नाति नातिनी खेलाउन जाने। हाम्रो सचिवले त्यसो भन्छ। र अनि हाम्रा यहाँका ठुलाबडा भनिनेहरू, दरबार महलमा बस्नेहरू पनि यहाँ डिबी भरेर बसेका छन्। यहाँ तपाईँ हामीलाई चाहिँ अन्धराष्ट्रवाद, नेपाली एउटा नस्लीय राष्ट्रवाद, एउटा खसारे नस्लवादको चाहिँ बिख पिलाउने, उनीहरू आफै चाहिँ विदेशमा कति बेला टिभी पर्छ अमेरिकाको भनेर कुरेर बस्ने यस्ता पाखण्डीहरूको भरमा हामीले देशलाई बर्बाद गर्न मिल्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो गम्भीरतापूर्वक देशको विकास र समृद्धिको निम्ति, हिमाल पहाड तराई मधेसको एकताको निम्ति हामीले यो प्रश्न उठाएका छौँ। त्यसैले यो प्रश्न मधेसको प्रश्न होइन, यो सबै नेपालीहरूको प्रश्न हो, सबै जातिहरूको प्रश्न हो। सुदूरपश्चिममा गएर हेर्नुहोस्, हाम्रा यो सुदूरपश्चिम प्रदेशका मान्छेहरू यता दार्चुलाको मान्छेले उता धारचुलातिर पिथौरागढतिर बिहा गरिराखेको हुन्छ, यता इलाम र पाँचथर र ताप्लेजुङको मान्छेले उता सिक्किमपट्टि उता दार्जिलिङपट्टि विवाह गरिरहेको हुन्छ। त्यसो भएको हुनाले यो कुनै जातिको क्षेत्रको मात्रै कुरा होइन, यो सम्पूर्ण नेपालको समस्या हो। त्यसैले यसलाई हामीले सच्याउनै पर्छ र प्रधानमन्त्री र उनको पार्टीले अत्यन्त षड्यन्त्रमूलक ढङ्गले देशमा फेरि असहमति ल्याउने, विभाजन ल्याउने, अनेकता ल्याउने र यसको बहाना आफ्नो असफलता ढाक्ने जुन दुष्प्रयास गरेको छ त्यसलाई तपाईँ हामीले परास्त गर्नै पर्छ। र खास गरी काठमाडौँ उपत्यकाका साथीहरूसँग आग्रह गर्न चाहन्छु, खास गरी हाम्रो नेवार समुदायका साथीहरूसँग आग्रह गर्न चाहन्छु, नेपालको सबभन्दा विकसित राष्ट्रियता भनेको नेवारी राष्ट्रियता हो, त्यसपछि हाम्रो मैथिली राष्ट्रियता हो। मैथिली राष्ट्रियताले लडाइँ गरेर सङ्घर्ष गरेर आफ्नो पहिचान स्थापित गर्यो। अहिले कमसेकम 2 नम्बर प्रदेशमा आफ्नो सरकारले निर्माण गरेको छ। तर काठमाडौँ उपत्यका जो यहाँको वास्तविक नेपाल हो, यहाँका नेवारहरू जो आफै विभिन्न जातिहरूबाट मिलेको एउटा भाषिक एउटा राष्ट्रियता हो, तर उसले चाहिँ आफ्नो अधिकार स्थापित गर्न सकेको छैन। त्यसैले म विशिष्ट ढङ्गले हाम्रा नेवार राष्ट्रियताका साथीलाई आग्रह गर्न चाहन्छु, अब तपाईँहरूको पालो हो। मधेसले त बलिदान गरेर आफ्नो परिचय पहिचान स्थापित गर्यो, अब तपाईँले गर्ने कि नगर्ने हो? त्यसरी नै त्यो यहाँका अरू जातिहरू हुनुहुन्छ, गुरुङ, मगर, राई, लिम्बू, तामाङ लगायतको जो राष्ट्रियताहरू, थारू लगायतका राष्ट्रियताहरू हुनुहुन्छ, तपाईँहरू पनि लडेर मधेसीले जस्तै आफ्नो पहिचान प्राप्त गर्ने कि नगर्ने? त्यसैले हामी सबै मिल्यौँ, मधेसी, आदिवासी जनजाति, थारू, खस आर्य, हामी सबै मिल्यौँ भने राष्ट्रिय एकता बलियो हुन्छ र यी बेइमान पाखण्डी ठगहरूको चाहिँ षड्यन्त्रबाट देशलाई मुक्त गर्न सकिन्छ। यही म तपाईँलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा अब यो सरकार वास्तवमै यसलाई रसातलतिर लिएर जाँदैछ। कोरोना महामारी जुन ढङ्गले फैलिँदैछ, आगामी दिनमा झन् भयावह हुनेवाला छ। तर यो सरकारबाट त्यसको कुनै समाधान हुने आशा नगर्दा हुन्छ। उही मुर्दाको एउटा कात्रो पनि भ्रष्टाचार गर्छन् भने जस्तै यो कोरोनाको बेलामा पनि यसको चाहिँ स्वास्थ्य सामग्री खरिदमा जुन प्रकारको भ्रष्टाचार गरिएको छ, क्वारेन्टाइनहरू चाहिँ झन् रोग फैलाउने केन्द्रहरू बनेका छन् र PCR लगायतका विधिबाट जुन ढङ्गको परीक्षण हुनुपर्थ्यो त्यसमा अहिलेसम्म जुन ढिलाइ भइरहेको छ। त्यसैले यो सरकारबाट यो महामारी पार लाग्ने हामीले देख्दैनौँ र कोरोना महामारी मात्रै होइन, आर्थिक सङ्कट गहिरिँदैछ, भोकको महामारीबाट मानिसहरू मर्दैछन्, आगामी दिनमा लाखौँ मान्छे बेरोजगार बन्दैछन्। यसको निम्ति यो सरकारले केही गरिराख्ने हामीले कुनै सम्भावना देखेका छैनौँ। उल्टो यो सरकार विदेशीहरूसँग सबैसँग एकैचोटि हावामा मुक्का चलाएर एउटा डन किचोट भन्ने एउटा उपन्यास थियो, त्यो उपन्यासको नायकले कृत्रिम दुश्मन खडा गरेर हावामा मुक्का चलाएर मैले सबैलाई पछारे भने जस्तै हाम्रा प्रधानमन्त्री कहिले भारततिर मुक्का चलाउँछन्, कहिले अमेरिकातिर मुक्का चलाउँछन्, कहिले चीनतिर मुक्का चलाउँछन्। यिनीहरू सबैलाई चिड्याएर देशलाई जनताको अगाडि बहादुर छु भन्ने देखाएर तपाईँले गर्न खोजेको के? यसरी सबैलाई दुश्मन बनाएर सबैसँग एकैचोटि लड्न सकिन्छ, सबैसँग दुश्मनी गरेर देशको विकास र समृद्धि गर्न सकिन्छ? यस्तो प्रकारको पाखण्ड जुन भइरहेको छ यसको हामीले विकल्प दिनुपर्छ। त्यसैले जनता समाजवादी पार्टी अब हिमाल पहाड तराई मधेसलाई जोड्ने, यो देशका सबै मधेसी थारू, आदिवासी जनजाति, पासार्य, महिला, दलित, मुस्लिम सबैलाई जोड्ने सत्ता राष्ट्रिय पार्टीको रूपमा यसको उदय हुँदैछ। त्यसैले आज त हामीले एउटा सानो दस्तक खटखट मात्रै हामीले सिंहदरबारमा गरेका छौँ। अब हेर्नुहोला 2 वर्षपछि जुन निर्वाचन हुन्छ त्यति बेला हामीले सिंहदरबारमा झन्डा गाड्नुपर्छ र हामीले देशको सत्ता चलाउनुपर्छ। र मैले सपना भन्ने गरेको छु, फेरि दोहोऱ्याउन चाहन्छु, यो देश सबैको साझा हो। त्यसैले सिंहदरबारको कुर्सीमा अब एउटा मधेसी बस्नुपर्छ, एउटा जनजाति बस्नुपर्छ, एउटा दलित बस्नुपर्छ, एउटा मुस्लिम बस्नुपर्छ, तब एउटा महिला बस्नुपर्छ, तब मात्रै यो देशको विकास र समृद्धि हुन्छ, एकता बलियो हुन्छ। यही सपनाका साथ हामी अगाडि बढौँ र आज यो कार्यक्रममा सहभागी भएर जनताको आवाज मुखरित गर्न उपस्थित हुनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।